बैठक बोलाएका छौँ। मन्त्रालयले आफ्नै धारणा ल्याउन भनेका छौँ। समिति सभापति अमरबहादुर थापाले भन्नुभयो। उपसमितिले तयार पारेको प्रतिवेदनमा सरकारवाला पक्षले विरोध गरेपछि गत 11 जेठमा शिक्षा मन्त्री रघुजी पन्तले सरकारको धारणा तय गर्न र सरकारवालासँग छलफल गर्न 7 दिनको समय मागेका थिए। समितिले सरकारवालासँग छलफल गर्न मन्त्री पन्तलाई समय दिएको थियो। यो बीचमा सबै सरकारवाला संलग्न
हिजो पनि पानी आयो
2 नम्बर चढ।
बैठक र वार्ता गरेपछि बुधबार बेलुका देशका विभिन्न मन्त्रालयले आफ्नो प्रस्ताव तयार पारेका छन्। मन्त्रालयले शिक्षक महासंघसँग छलफल भएको विषयमा मालिस गर्ने भएको छ। गत चैत्र 20 देखि शिक्षक महासंघले विन्डो लामो सडकमा ऐलान गरेपछि सत्र वैशाखमा 9 बुँदे सहमति भएको थियो। शिक्षा समितिको धारणा पनि मन्त्रालयले युवा छलफल गर्न स्वतन्त्र शिक्षा शिक्षक महासंघसँग महिला समितिबाट सरकारको धारणामा
टमाटर टमाटर। अहिले पकाउनु छैन टमाटर।
साँझ सर्लाहीको हरिवालमा सम्पन्न भएको छ। द्विपक्षीय बैठकमा अपराध नियन्त्रणमा शून्य सहनशीलता अपनाउने सहमति भएको हो।
छ कहिले किन्नु भयो?
सर्लाहीका सिङ्गे बसेको थियो।
नानीले ल्यायो। नानीले ल्याएको रहेछ।
द्विपक्षीय बैठकमा पुनः आपराधिक क्रियाकलाप, मद्यनिषेध, अवैध हात हतियार
ल्यायो भनेको चाहिँ
छेउछेउतिर लग।
तथा मदिराजन्य पदार्थको तस्करी नियन्त्रण तथा
अझ छिटो लग।
अब अब साइड।
अलिकति।
यो वैभव वर्षको त्यसै अवधिको तुलनामा 1.67% कमी हो। वैदिक वर्षको वैशाखसम्म आयको 46.60 करोड 67 लाख रुपियाँ रहेको 3 वर्ष बैंकको नाफा बढेको छ भने दक्षताको घटेको छ।
होइन, धेरै यसो हेर्दै बेला बेला गाडीहरू आइरहन्छ, के कस्तो गाडी आइरहेको छ।
मुनाफा बढाएर 5 अर्ब 2 करोड, एभरेस्ट ब्याङ्कले 31% मुनाफा
दिदी त्यही हो।
लग भने अगाडि।
बढाएर 3 अर्ब 90 करोड र ग्लोबल आइएमई ब्याङ्कमा 36% मुनाफा बढाएर 5 अर्ब 35 करोड रुपियाँ गरेको छ।
नानीले ल्याएको
बागलुङमा शुक्रबार जीप दुर्घटना परी एकजनाको संख्या 4 जना पुगेको छ। दुईजनाको उपचारको क्रममा रोतीबाङ अस्पतालमा र एकजनाको मणिपाल अस्पतालमा मृत्यु भएको हो।
सरकारले
एकजनाको पखरामा उपचारको क्रममा उल्टले गर्दा बाटोमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। भोटेबाङ बजारबाट पाटन सालझन्डी सडक खण्ड हुँदै सही खोलातर्फ जाँदै गरेको रो 0011775 नम्बरको जीप साँझ 5:45 बजेतिर रोपाटन
हर्न बजा, यस्तो मोडबाट आउनुपर्छ।
रिजनको बाबा होइन त्यो दिएको।
नगरपालिका 5 बतासे डाँडामा दुर्घटना भएको हो। दुर्घटनामा पाटन 2का नरबहादुर कार्की, भीमकुमारी बुढा, टीकाकुमारी कुँवर र मणिकुमारी थापाको मृत्यु भएको प्रहरीले जनाएको छ। 10 जनाको जानकारी दिनुभएको छ। कार्की र बुढाको रोतीबाङ अस्पतालमा मृत्यु भएको, थापाको मणिपाल अस्पताल पोखरामा ज्यान गएको, उपचारका लागि मणिपाल अस्पतालमा पोखरा लैजाँदै गर्दा दुर्घटनामा भएको दुर्घटना रोतीबाङ अस्पतालमा राखिएको छ।
साइड लाइट बाल यता।
यसै जीप दुर्घटनामा 12 जनाको मृत्यु भएका 7 जनाको उपचार मणिपाल अस्पताल पोखरामा भइरहेको छ।
बिस्तारै लग। हर्न बजा, वहाँबाट प्याङ प्याङ हर्न बजाउनु।
दुईजना 7 बगराका 19 वर्षीय विनोद परियारको उपचारको क्रममा रुकुम पश्चिमको चौहजारी मिसन अस्पतालमा मृत्यु भएको, शुक्रबार महाराज अस्पतालका 7 उपचारपछि दुवैलाई रुकुम पश्चिमको चौहजारी मिसन अस्पताल पठाइएको छ।
बन्द थियो। इन्डियामा
गैराती देशका कुनै पनि ठाउँमा पानी नपर्ने आकाशमा पानीको वर्षा गरेको महाशाखाले जनाएको छ।
स्लो गरे खोइ त, ए आमै।
महाशाखाको अनुसार सबै प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा आरी भोके वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
साइड बाल।
आज र भोलि पश्चिम नदी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरू साथै पूर्वी राप्ती, पश्चिम राप्ती, कन्काई, कमला, बागमती र बबई नदीको जलसतह समुद्रका तह तलै रहने पूर्वानुमान छ। तर वर्षाको बेला जलसतह घट बढ्दै रहने भएकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा सामान्य सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। भोलि 15 गते कोशी प्रदेशबाट प्रवेश गरेको मनसुन मधेस बागमती प्रदेश हुँदै गण्डकी र लुम्बिनीका केही भागसम्म फैलिएको
अलि त साइडमा च्याप, ट्रक आयो।
इरानले इजरायलमा जवाफी आक्रमण गरेको छ। दुई देशले एकअर्कालाई निरन्तर आक्रमण गरिरहेका छन्।
सम्पर्क 056 490 402 र 594 403।
अगाडि लग।
Login to cnphotel.com।
Side light गर्नु पर्दैन।
नेपाल टपको विकल्प छैन। आजको जमानाको
ल ल, भ्याउँछ ल।
नेपाल टप सब ठिक छ।
अनि बाबु, थाहा छ नि, आज त विवाहको कार्डको अर्डर दिनु पनि जानु छ।
अहिले पार्टी प्यालेस कन्फर्म गर्नु पर्यो नि त बुवा।
पार्टी प्यालेस त दादा, रोज गार्डन पार्टी प्यालेसमै गरौँ है। मेरो साथीको बिहे पनि त्यहीँबाट गरेको, कति राम्रो छ।
ठिक भन्यो बहिनीले, त्यहाँ प्रशस्त पार्किङ सुविधा, फ्री वाइफाई, फराकिलो क्षेत्रफल, हरियाली गार्डन छ। पानीको फोहोरामा रमाउँदै फोटो खिच्दै जन्तहरू पनि रमाउँछन्। अझ स्वास्थ्यकर खाना र गुणस्तरीय सेवा त त्यहाँको मुख्य विशेषता नै हो। ल, त्यही कन्फर्म गरौँ।
विवाह, व्रतबन्ध, पार्टी, सेमिनार एवं विभिन्न कार्यक्रमका लागि आवश्यक लाइट तथा साउन्ड सर्भिस गरी 1000 जनासम्म अटाउने दुईवटा हलहरूको व्यवस्था भएको इन्डियन चाइनिज परिकार सहितको पारिवारिक रेस्टुरेन्ट भएको।
Rose Garden Party Palace, Pizza and Grill Restaurant, Bharatpur 9 सडक 2, Kamalchowk. Phone 9855034160।
निटुले जति कोसिस गरे पनि एसईई पास गर्न सकेन, अब त पढाइ नै सोध्छु भन्छ। विदेश नै पठाऊ भने पनि एसईई पास नगरिकन राम्रो काम नपाइने रहेछ। अब के गर्ने होला म सुझाव?
ल, अब के चिन्ता गर्नुहुन्छ काका? आइओएल कलेज भरतपुरमा गएर भर्ना भएपछि ग्रेडिङ सिस्टम अन्तर्गत सजिलै एसईई पास गर्न सकिन्छ। त्यही आइओएल कलेजमा गएर भर्ना गरिदिनुहोस् न छोरालाई। अनि अर्को वर्ष त एसईई पास भएको सर्टिफिकेट लिएर आइहाल्छ नि। सबैले एसईई सजिलै पास गर्न सक्छन्। अब यति मात्रै हो र काका, कक्षा 6, 7 र 8 फेल भएकाले पनि सजिलै कक्षा 8 पास गर्न सक्छन्।
पक पक पक, अहिले अहिले नगर्ने, अहिले न। जब स्पिड डाउन गर्छ तब मात्रै गर।
ओहो, आइओएल कलेज त गजबको रहेछ। म त आजै लगेर भर्ना गरिदिन्छु।
साइड लाइट बाल।
थप जानकारीका लागि सम्पर्क आइओएल कलेज भरतपुर 10 वीरेन्द्र क्याम्पस ओमश्री स्टेसनरी सँगै।
हो, अब गर।
फोन 056 538 707।
हर्न खोइ त।
खाल्टोमा गल्लाङ गल्लाङ खाल्टोमा हाल्नु। अलि दबा न अब उकालोमा त।
हरन।
ब्रेक ब्रेक ब्रेकमा उता ल उता। अब यता